नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको पहिलो दिनमा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन पेश गरेका छन् भने यसैगरी साङ्गठनिक प्रतिवेदन महासचिव शङ्कर पोखरेलले पेश गरेका छन् र विधान संशोधनको प्रस्ताव प्रतिवेदन विष्णु पौडेलले पेश गरेका छन्। यी तीनटा महत्त्वपूर्ण प्रतिवेदनहरूका बारेमा छलफलको प्रारम्भ हुने भएको छ। विधान महाधिवेशनको पहिलो दिनको सुरुवातमै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन पेश गरेका थिए। 91 पृष्ठको लामो राजनैतिक प्रतिवेदनमा ओलीले सत्तापक्षीय, विपक्षी दल र नयाँ दल सहित देश विदेशका विषयमा खरो टिप्पणी समेटेका छन्। ओलीले अहिलेको सत्ता साझेदार दल नेपाली कंग्रेसप्रति सहानुभूति देखाउँदा नयाँ दल रासोपा, जनमत, नागरिक उन्मुक्ति सहितका दललाई पपुलिजमबाट जन्मिएका दलको रूपमा चित्रण गरेका छन्। अध्यक्ष ओलीले नयाँ र मधेस केन्द्रित दललाई विचार र सिद्धान्त नै नभएका दलहरूको संज्ञा दिए।
नयाँ भनिएका दलहरू जसले पुरानाले केही गर्दैनन्, नयाँले चाहिँ गर्छन् भनेर कुनै कार्यक्रम पनि अगाडि आएको छैन, नीति पनि आएको छैन, सिद्धान्त पनि आएको छैन, बाटो पनि स्पष्ट गरेका छैन, के कार्यक्रम हो कार्यक्रम पनि प्रस्तुत गरेका छैन भने उनीहरूलाई हामीले लोकप्रियतावादको आधारमा, शब्द टर्मिनोलोजी नै यही छ हाम्रो, लोकप्रियतावादको आधारमा यो पपुलिजम यही भने हो लोकप्रियतावाद भनेको, यसको आधारमा मात्रै पार्टी निर्माण गरेर हिँड्ने शक्तिहरूले जसरी आफूलाई प्रस्तुत गरिरहेछन्, उनीहरूले समाजको यथार्थ विश्लेषण पनि गरेका छैनन्, उनीहरूसँग कार्यक्रम पनि छैनन्।
अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदनमा विकसित राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै आजका मुख्य चुनौती, पार्टीको कार्यदिशा र कार्यभारको समेत समष्टिगत रूपमा चर्चा गरिएको छ। निर्णायक राष्ट्रिय शक्तिका रूपमा पार्टी निर्माणलाई कामको केन्द्रबिन्दु बनाउन संकल्प समेत गरिएको छ। यस्तै जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण, नेपाली विशेषता सहितको समाजवाद स्थापना गर्ने विशेष प्रस्ताव, समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय गन्तव्यको रूपमा अगाडि बढाउने मार्गचित्र सहित विषय ओलीले समावेश गरेका छन्। ओलीले राजनैतिक प्रतिवेदन पेश गरेपछि उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गरे। पौडेलको प्रस्तावमा दुई खाले सदस्यता व्यवस्था, 70 वर्षीय उमेर हटाउने, जिल्ला कमिटिलाई कार्यकारी बनाउने, 251 सदस्यीय केन्द्रीय कमिटी निर्माण, 1/3 पोलिट ब्युरो र 15 सदस्यीय स्थायी कमिटी रहने व्यवस्था, पदाधिकारीमा अनिवार्य रूपमा एक महिला रहने जस्ता विषय रहेका छन्। सांगठनिक प्रतिवेदन पेश गर्न पुगेका महासचिव शङ्कर पोखरेलले पार्टी निर्माणका चुनौती र समाधानका उपायसहित विषय पेश गरेका छन्। महासचिव पोखरेलले राष्ट्रिय शक्ति निर्माणको मार्गचित्र, राजनैतिक स्थायित्व, राष्ट्रिय हित र स्वाभिमानको रक्षा, विकास समृद्धि र सुशासनका विषयमा स्पष्ट धारणासहित मुलुकै निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने दृष्टिकोण पेश गरेका हुन्। यस्तै एमाले विधान महाधिवेशनमा नेता कर्ण थापाले 32 पृष्ठको फरक मत पेश गरेका छन्। उनले भण्डारीको सदस्यता नवीकरण, दुई कार्यकारी र 70 वर्षीय उमेर हटाउने विषयका प्रतिवेदन पेश गरेका हुन्।
वास्तवमा उहाँ पार्टीमा आउँछु, म काम गर्छु भन्दा मलाई लाग्छ पार्टीमा आउनको लागि रोक्नुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्दा पार्टीमा आउने भनेको एकचोटि नेतै त भइन्छ भन्ने होइन। पार्टीमा काम गर्छु म, अब हिजो पार्टीले नै राष्ट्रपति बनायो, त्यहाँ मैले पनि राम्रो भूमिका खेलेर आएको छु, तर पार्टीको मा रहेर म काम गर्छु भन्ने हिसाबले उहाँ जुन प्रस्ताव राख्नु भएको छ त्यसलाई मलाई लाग्छ पार्टीले अझै गम्भीर ढङ्गले लिनुपर्छ, त्यो नेतृत्वले त्यो लिनुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ। किन भन्दा पार्टीमा कसरी हुन्छ सबैलाई समेटेर लाने भन्ने त्यो महाअभियानको ढङ्गले लाने कुराको विषयमा हामी जानुपर्ने देखिन्छ।
उसो त अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन पेश गर्दा नै विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किने बाटो बन्द भएको स्पष्ट नै पारेका थिए। तर कर्ण थापाले फरक मत राखे पश्चात पुनः विचार विमर्श बढ्ने भएको हो। भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे समेत समर्थन जनाउने देखिएको छ। तर ओली पक्षका नेताहरू भने स्पष्ट बोलिरहेका छैनन्।
उपाय खोजौँला, केही उपाय छन् कि। अर्को कुरा के हो भने बाहिर भएका टिका टिप्पणीमा हामीले धेरै प्रति टिप्पणी गर्नु हुँदैन, त्यसले परिस्थितिलाई बिगार्छ, बिगार्नतिर जानु हुँदैन। कमसेकम म त्यतातिर छैन, परिस्थिति सम्हाल्नुपर्छ हैन। हामीले नसम्हाले कसले सम्हाल्छ त हैन। त्यस कारणले नेकपा एमालेलाई सही सलामत ढङ्गले अगाडि बढाउने जिम्मेवारी मुख्य रूपमा केपी ओलीको हो, तर हाम्रो पनि हो। हामी चाहिँ गैर जिम्मेवार हुने, केपी ओलीलाई मात्रै जिम्मेवार हुनुहोस् भनेर मिल्दैन।
विधान अधिवेशनमा व्यापक छलफल हुन्छ। छलफलपछि मतभेदहरू स्वत कमजोर हुन्छन्, त्यो त त्यही हो नि त। किन भन्दा एउटा हामीले विधान अधिवेशन भनेको यसले अहिलेसम्मको विचारलाई समीक्षा गर्छ, अब कसरी अगाडि बढ्ने भन्ने कुराको बाटो तय गर्छ। त्यसकारण पनि विधान अधिवेशन पछाडि जे निर्णय हुन्छ त्यो निर्णय भनेको पार्टीको निर्णय हुन्छ, त्यो संस्थाको निर्णय हुन्छ, त्यो सबैले बोकेर हिँड्नुपर्छ।
सम्मान्य पूर्व राष्ट्रपतिको बारेमा हाम्रो पार्टीसँग जोडिएर आएको विषयमा पार्टी केन्द्रीय कमिटीले यसको बारेमा निर्णय गरिसकेको छ। सम्मान्य पूर्व राष्ट्रपति यो जिम्मेवारीमा रहिसकेको व्यक्तिलाई राष्ट्रको एउटा गौरवको रूपमा, राष्ट्रको प्रतीकका रूपमा, यो व्यवस्थाका एउटा चाहिँ संस्कार र पद्धतिका रूपमा हामीले स्वीकार गरिसकेका छौँ।
आइतबारसम्म चल्ने एमाले विधान महाधिवेशनले पार्टीभित्रको फरक मतलाई एकीकृत गर्दै मिसन 84मा बलियो राजनैतिक शक्ति बन्ने एमालेको लक्ष्य रहेको छ। यसमा एमाले कतिको सफल हुन्छ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।